नमस्कार, म एलिजा लामिछाने। सुन्दरपश्चिमको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। बलात्कारका कहाली बढ्दो छ। यो जघन्य अपराधबाट अबोध किशोरी र असहाय महिलाहरू शिकार बन्ने क्रम बढ्दो छ। बलात्कारीमाथि हुने सजाय कम हुनु, राजनीतिक दलहरूको दबावमा बलात्कारी सहजै छुट्नु र कतिपय घटनाहरू लोकलाजको कारण स्वयं पीडितले नै लुकाउने गर्दा बलात्कारका घटना बढ्दो छ। पछिल्लो समय प्रदेश 7 का विभिन्न जिल्लामा बलात्कारका घटना श्रृङ्खलाबद्ध रूपमा जारी रहँदा अधिकारकर्मी महिला मात्र नभएर सरकारवाला पक्ष र समाज समेत चिन्तित बन्न थालेको छ। समाजलाई भयभीत बनाउने यस्ता कहालीको नियन्त्रण जरुरी देखिए पनि गम्भीर पहल कतैबाट नहुनु सुदूरपश्चिमका बालिका, किशोर र महिलाहरूका लागि अभिशाप नै बनेको छ। एक रिपोर्ट।
बलात्कारका दोषीलाई राजनीतिक दबावमा उन्मुक्ति दिँदा वा सामान्य धरौटीमा रिहा गर्दा जघन्य घटनामा वृद्धि भएको छ। दुर्व्यसन, इन्टरनेटको निर्बाध पहुँच र उच्छृङ्खल गतिविधिले बलात्कारलाई बढाएको अनुमान लगाउन सकिन्छ। बलात्कारीलाई आजीवन कडा कारावासको सजाय गरिए मात्रै यस्ता घटनाले प्रश्रय नपाउने महिला अधिकार कर्मीहरूको बुझाइ छ। कैलाली र कञ्चनपुरमा बलात्कार तथा हत्याका घटना बढ्दै गएपछि त्यसको व्यापक विरोध सुरु गरिएको छ। पछिल्ला घटनाहरूले महिलालाई असुरक्षित बनाएको भन्दै उनीहरूले त्यसतर्फ सरकार गम्भीर हुनुपर्ने बताएका हुन्।
वास्तवमै सरकार भनेको हाम्रो एउटा गार्जेन, अभिभावक हो र गार्जेनले मेरा सन्तानहरू के छन्, कस्ता छ र कस्तो मैले गर्ने कर्तव्य भनेर गार्जेनले हेर्नुपर्छ। सरकार भनेको हाम्रो गार्जेन हो। यो अवस्थामा उहाँहरूले हामीहरूको पिरमार्का दिन प्रतिदिन यो किन घटिरहेको छ, के भएको भनेर सरकारले गम्भीर भएर यस बेलामा सोच्नुपर्छ र जो यो दिन प्रतिदिनका यस्ता घटनाहरू घटिराखेका छन् उहाँहरूले पत्ता लगाएर त्यस्ता दानवहरू, म त मानव भन्दैन, ती दानवहरूको लाई कानुनको कटेरामा लिएर कारबाही गर्नुपर्छ।
अधिकांश बलात्कारका घटना सार्वजनिक भए पनि राजनीतिक दबावका कारण मिलापत्र गरिँदा बलात्कारीको मनोबल बढेको धेरैको बुझाइ छ। अझै बलात्कारीलाई धरोटीमा छोडिँदा बलात्कारका घटनामा वृद्धि भइरहेको हुन सक्ने आकलन गरिएको छ। बलात्कार जस्ता जघन्य अपराधका घटनामा राजनीतिकरण र ढाकछोप गर्नेतिर नलागी गम्भीर भएर दोषीलाई कडा कारवाही गराउन सबै लाग्नुपर्ने धनगढी उपमहानगरपालिकाकी उपमेयर सुशीला मिश्र भट्ट बताउनुहुन्छ। बलात्कारका घटना न्यूनीकरणमा सबै निकायको भूमिका महत्त्वपूर्ण रहेको पनि उहाँको भनाइ छ। बलात्कारका अधिकांश घटनामा संलग्नलाई कानुनी दायरामा ल्याएर कारवाही समेत गरिएको छ, तर पनि बलात्कारका घटना बढिरहेका छन्।
निर्मला पन्त बहिनीको अनि यो कविता भट्ट जस्तै राधा विक माया हुनुहुन्छ गौरीगङ्गा नगरपालिकाको हत्या गरे बलात्कार पछिका हत्याहरूको र यो अनसन गर्न पर्यो र प्रदेश सरकार हुनुहुन्छ, स्थानीय सरकार छौँ हामी, अहिले महिला हौँ, महिलाका हक अधिकारका बारेमा लड्ने नै छौँ, लड्ने पनि छौँ। र मेरो भनाइ के छ भने यो बलात्कारीको चाँडैभन्दा चाँडै र छिटोभन्दा छिटो राज्यले, प्रदेशले, सङ्घले जसरी हुन्छ त्यो निर्मला पन्तको बहिनीको हत्याराको आज 10औं दिन पनि भइसक्यो, उहाँको कुनै न कुनै पनि एउटा हत्यारा पत्ता लाउन नसकेको कस्तो प्रदेश सरकार हो, कस्तो सङ्घीय सरकार हो, कस्तो स्थानीय सरकार हो।
कैलालीमा गत आर्थिक वर्षमा मात्रै जबरजस्ती करणीमा 41 र जबरजस्ती करणी उद्योग अन्तर्गत 25 मुद्दा दर्ता भएका छन्। साउनमा मात्रै जबरजस्ती करणी र जबरजस्ती करणी उद्योग अन्तर्गत 6वटा मुद्दा दर्ता भएका छन्। बलात्कारमा संलग्न अधिकांश दोषीलाई पक्राउ गरिएको प्रहरीको दावी छ। कैलालीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक विनोद घिमिरे बलात्कारका घटना न्यूनीकरणका लागि सरोकारवालासँग टोल टोलमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने बताउनुभयो। निर्मला पन्तका हत्यारालाई पत्ता लगाई सार्वजनिक नहुँदासम्म आन्दोलन जारी रहने महिला अधिकार कर्मीहरूले चेतावनी दिएका छन्। बलात्कारीलाई फाँसीको सजाय दिने कानून बनाउन उनीहरूले सरकार समक्ष माग गरेका हुन्।
पश्चिम नेपालको थारू समुदायका लागि अभिशाप नै बनेको छ सिकलसेल। यो रोगले धेरै थारूहरूको अनाहकमा ज्यान लिइसक्दा ठूलो संख्यामा रोगबाट पीडित पनि बनेका छन्। सरकारले उपचारका लागि पनि सिकलसेल बिमार र रोगबाट पीडितहरूलाई 1 लाखसम्म उपचार खर्च पनि उपलब्ध गराउँदै आएको छ। वर्षौंदेखि आक्रान्त थारू जाति मुख्यतः कृषि पेसाबाटै जीवन गुजारा गर्दै आएका छन्। सिकलसेलबाट प्रभावितहरूले गाह्रो साह्रो काम गर्न हुन्न भन्ने चिकित्सकीय सुझाव भए पनि उनीहरू आर्थिक अवस्थाका कारण काम नगरी हातमुख पनि जोड्न सक्ने अवस्थामा रहँदैनन्। त्यसैले पनि सिकलसेलबाट प्रभावितहरूले सरकारले दिएको 1 लाख रुपैयाँ अपुग भएको भन्दै रोजगारीको व्यवस्था पनि भए जीवनप्रति आशा जाग्ने बताउँदै आएका छन्। एक रिपोर्ट।
सिकल सेलका बिरामीलाई उपचारका लागि सरकारले 1 लाख रुपैयाँसम्म दिने गरेको छ, तर सो रकम उपचारका लागि पर्याप्त नभएको भन्दै बिरामीले गुनासो गरेका छन्। विशेष गरी थारू जातिमा लाग्ने यो रोगले थारू समुदाय आक्रान्त छ। कृषि पेसाबाटै गुजारा चलाइरहेका थारू जातिमा यस्तो रोग देखिएपछि उनीहरूलाई उपचारमा समस्या परेको छ। उनीहरूले उपचार खर्चका लागि 1 लाख रुपैयाँ छुट्याउनुभन्दा निशुल्क उपचार गर्न सरकारसँग माग गरेका छन्। कैलालीमा सेती अञ्चल अस्पताल र घोडाघोडी अस्पतालमा सिकल सेलका बिरामीहरूले उपचार पाइरहेका छन्। सरकारले दिएको 1 लाख रुपैयाँले केही दिन उपचारका लागि पुगे पनि पछि गएर आफैले औषधि खरिद गर्नु परेको सिकल सेल पीडितहरूले बताएका छन्। कञ्चनपुरको झलारीकी शान्ति डगौरा आफ्नी बहिनीलाई सेती अञ्चल अस्पतालमा उपचार गराइरहेकी छिन्। सरकारले दिएको 1 लाख रुपैयाँको उपचार गराइसकेर हाल आफ्नै पैसाले उपचार गराइरहेको उनको गुनासो छ।
1 लाखले कहाँ भ्याउँछ? भ्याउँदैन होला। 1 लाखले, 1 लाख त कति लागिसक्यो उसलाई, धेरै भइसक्यो। पहिले अस्ति भर्खर गयो कि एक हप्ता नि भएको छैन, 2-3 दिन भयो, फेरि आउनु पर्यो। दुई तिनजना बच्चा छ, फेरि आउनुपर्छ। अब एकजना स्याहार्ने आउनुपर्छ, बच्चा हेर्ने आउनुपर्छ। खर्च 1 लाखले त कहाँ भ्याउँछ? अब गाह्रो काम पनि गर्न सक्दैन यिनीहरूले, होइन? अब जो काम गर्ने उमेरका छन् यिनीहरूलाई अब सजिलो काम गर्ने अवसर दिएपछि, रोजगारी दिएपछि यिनीहरू नि आफ्नो परिवार सजिलैसँग पाल्थे होला। अब टाइम टाइममा बिरामी त भइरहेको छन्।
कैलालीको कैलाली गाउँपालिका 8 की राजकुमारी चौधरीले सिकल सेलको उपचार गर्न सेती अञ्चल अस्पताल धाउन थालेको 1 वर्ष पुगेको बताइन्। खेती गरेर जीवन गुजारा गर्दै आएकी चौधरीलाई डाक्टरले घाममा नजान र भारी हुने काम नगर्न भने पनि खेती गर्न बाहेक आफूसँग अरू विकल्प नभएको उनी बताउँछिन्। दैनिक छाक टार्न भए पनि घर बाहिरको काम र घाममा जानै पर्ने भएकाले झन सिकिस्त भएर अस्पताल आउनुपर्ने बाध्यता रहेको उनले सुनाइन्। बारम्बारको खर्च र झन्झटले बिरामीलाई झनै शास्ति हुने भएकाले सरकारले सिकल सेलका बिरामीलाई उपचारसँगै रोजगारको व्यवस्था गरिदिनुपर्ने उनको माग छ।
में रह नहीं सकती, जार में फिर ज़्यादा चिसो में नहीं रह सकती। दिन है ये सिकल सेल उनके है, वैसे अपन घर खेती करे नहीं सकती। ठोर ठोर सरकार है फिर रोजगार देहे परल।
सेती अञ्चल अस्पतालमा हालसम्म 450 जना बिरामी भर्ना भएको अञ्चल अस्पताल sickle cell focal person Yashoda ढकालले जानकारी दिइन्। उनले 1 लाख रकमले बिरामीको सम्पूर्ण खर्च नपुग्ने बताइन्। उनले उपचारका लागि बिरामी अस्पताल नै धाउनु पर्ने भएका कारण आर्थिक भार समेत यसले पार्ने भएकाले सरकारले सिकल सेलका बिरामीको उपचार निशुल्क गरी उनीहरूलाई 1 लाख रकमको साटो रोजगारी र व्यवसायका लागि केही रकम सहयोग गर्ने बिरामी र परिवारलाई सहज हुने बताइन्।
सबभन्दा ठुलो समस्या भनेको उनीहरूले चाहिँ गाह्रो काम गर्न सक्दैनन्। उनीहरूलाई धेरै घाममा काम गर्दा अथवा चिसोमा काम गर्दा अथवा धेरै एक्जोसन हुने कामहरू गर्दाखेरि चाहिँ उनीहरूलाई एकदम त्यो सेलहरू जुन आरबिसीहरू रातो रक्तकोषहरू छन् तिनीहरू छिटो खुम्चिन्छन्, जसले गर्दा यो सिकल सेल क्राइसिस भन्छौँ, रगत कम हुने, रक्त अल्पता हुने, हातखुट्टा धेरै दुख्ने, छाती दुख्ने, ज्वरो आउने हुन्छ। त्यसले गर्दाखेरि उनीहरूलाई चाहिँ सजिलो आय आर्जन, मैले अब सजिलो सजिलो गरी आय आर्जन गर्न सकिने काम चाहिँ गराइदिनको लागि व्यवस्था हुन सक्यो। अब स्थानीय सरकारहरू पनि छन् अहिले त होइन, प्रदेश सरकार छ, स्थानीय सरकार छ, उनीहरूलाई चाहिँ सजिलो गरी आय आर्जन गरेर उनको जीविकोपार्जन गर्न सक्ने। कति बिरामीसँग अस्पतालमा आउन, अब एम्बुलेन्समा आउनु पर्यो, धेरै दुख्यो भने पैसा हुँदैन होइन।
पछिल्लो एक वर्षमा कैलालीमा सिकलसेलका बिरामीको संख्या अत्यधिक बढेको जिल्ला जनस्वास्थ्य कार्यालय कैलालीले जनाएको छ। आर्थिक वर्ष 2073-74 मा 111 जना नयाँ बिरामी भेटिएकोमा गत आर्थिक वर्षमा 275 जनामा सिकलसेल देखिएको जनस्वास्थ्य कार्यालयको तथ्याङ्कमा छ। सिकलसेलका बिरामीलाई सरकारले 1 लाख रुपैयाँसम्मको औषधि उपचार निशुल्क गर्ने गरेको छ। तर विपन्न परिवारले 1 लाखसम्म उपचार सेवा लिइसकेपछि थप सेवा नपाइने भएकाले पुरै उपचारको व्यवस्था गर्न माग गरेका छन्। सरकारले निशुल्क उपचार गरी स्वरोजगारका कार्यक्रमहरू ल्याएमा उनीहरूलाई जीवन धान्न केही सहज हुने थियो कि?
प्रदेश सरकारहरू स्थापना भएको पनि एक वर्ष बितिसकेको छ, तर कतिपय प्रदेशको नाम अझै पनि जुर्न सकेको छैन भने स्थायी रूपमा राजधानी कहाँ राख्ने भन्ने विवाद पनि बढ्दो छ। प्रदेश 7 पनि यस्तै प्रदेशमा पर्छ। हाललाई राजधानी धनगढी मानेको प्रदेश 7ले आफ्नो प्रदेशको नाम पनि जुराउन सकेको छैन। पहाडबाट बसाई सराई तीव्र बनेकाले पहाडलाई जोगाउन पनि राजधानी धनगढीबाट सारेर दिपाल बनाउनु पर्ने तर्क कतिपयको छ भने अर्को विकल्पको रूपमा बैतडी पाटनलाई अघि सार्नेहरू पनि कम छैनन्। यस्तै नाम के राख्ने त, त्यसमा पनि विवाद जिउका त्युँ छ। नाम र राजधानी तोक्नका लागि गठित विशेष समितिले काम टुङ्ग्याउन नसक्दा म्याद थप्ने काम जारी छ। तर म्याद थपेसँगै बढ्दो विवादले पनि प्रदेश 7 को सबै जिल्ला र बासिन्दाको ध्यान एवं चासो भने बढाउँदछ। एक रिपोर्ट।
प्रदेश 7 को नाम र स्थायी राजधानीका बारेमा अहिले व्यापक चर्चा परिचर्चा सुरु भएको छ। धनगढीमा रहेको अस्थायी राजधानी र प्रदेश 7 को नाम के राख्ने भन्ने विषयमा सिफारिस गर्न गठित विशेष सुझाव समितिले निर्धारित समयमा नाम र स्थायी राजधानीबारे कुनै निर्णय गर्न नसकेपछि नाम र स्थानका लागि आन्दोलन समेत हुन थालेको छ। एक सातासम्म छलफल र सुझाव संकलनमा केन्द्रित विशेष सुझाव समितिले नाम र स्थायी राजधानीबारे प्रदेश सभामा प्रतिवेदन पेश नगर्दा स्थायी राजधानी कहाँ होला भन्ने अन्यलता अझै लम्बिएको छ। प्रदेशको नाम र स्थायी राजधानी कहाँ राख्ने विषयमा लामो समयदेखि प्रदेश 7मा आन्दोलन भइरहेको छ। कसैले दिपायल राजधानी हुनुपर्ने माग राखेका छन् भने कसैले धनगढी वा अत्तरिया राजधानीका लागि उपयुक्त ठाउँ हुने बताएका छन्। पहिलो पटक सभामुख अर्जुन बहादुर थापाले दिएको समय सीमाभित्र छलफलमै रहेका कारण प्रदेशको नाम र स्थायी राजधानीबारे समितिले प्रतिवेदन बुझाउन नसकेको जनाएको छ। यसबीचमा केही प्रदेशसभा सदस्यहरू सबैलाई अनुकूल पर्ने स्थानमा स्थायी राजधानी राख्न सुझाव दिन्छन् भने केही नाममै तोकेर राख्नुपर्ने ठाउँ बताउन थालेका छन्। सत्तारूढ दल नेकपाका दुर्गा विकले दीर्घकालीन रूपमा बुझेर राजधानी तोक्नुपर्ने बताउनुभयो। उहाँले राजधानी जस्तो विषयलाई हचुवाका भरमा राख्न नहुने बताए।
राजधानी यो एकचोटि तोक्ने फेरि अर्कोचोटि पनि तोक्ने कुरा चाहिँ होइन, एकैपटक तोक्ने कुरा हो। र यसले चाहिँ अहिले हामीले अहिले गरेको निर्णयले 50 वर्षभन्दा पछि यो प्रदेश कस्तो बन्ने र यहाँको जनतालाई कसरी चाहिँ अटाउन सक्ने भन्ने कुराको पनि परिकल्पना गर्नुपर्छ जस्तो मलाई लाग्छ। र अर्को कुरा चाहिँ के छ भने यो 7 नम्बर प्रदेश भनेको हिमाल, पहाड, तराई यो सबै भूगोलले हिसाबले गर्दा जोडिएको प्रदेश हो। त्यसो हुँदाखेरि पहाडी क्षेत्रको पनि विकास हुनुपर्छ, तराईको पनि विकास हुनुपर्छ र अब यो राजधानीको हिसाबले यो हिमाल, पहाड, तराई यो सबैलाई समेट्ने गरेर बीच केन्द्रमा चाहिँ राजधानी चाहिँ तोकिनुपर्छ।
सबैलाई अनुकूल पर्ने क्षेत्रमा स्थायी राजधानी राख्न सुझाव दिइरहेका बेला केही प्रदेशसभा सदस्यले ठाउँ नै तोकेर राजधानी तोक्नुपर्ने बताएका छन्। सत्तारूढ दल नेकपाका कुलवीर चौधरीले गोदावरी र अत्तरिया क्षेत्रमा राजधानी राख्न उपयुक्त हुने बताउनुभयो।
एउटा यो सबैतिर पाएक पर्ने र सेवा सुविधा र भौतिक संरचनाले अलि सम्पन्न भएको ठाउँको आवश्यकता पर्ने भएको हुनाले खास गरिकन यो राजधानी हाम्रो यो अहिले त यहाँ अस्थायी राजधानी धनगढी भनेर तोकिएको छ, तैपनि अझ व्यवस्थित गर्ने हो भने यसको राजधानी चाहिँ अलिकति पहाडतिर पनि नै अलि यो हाम्रो तेघरी ब्यारेक छ अनि यो के अरे हाम्रो गोदावरीको त्यो पहाडको घाँसमा त्यहाँनिर अलिकति राम्रो देखिएको हुनाले मेरो आफ्नो धारणा भनेको त्यहाँ हुनुपर्छ भन्ने मेरो धारणा हो।
ठाउँको नामै टिकेर राजधानी राख्नुपर्ने बताउने चौधरी एउटा मात्रै प्रदेशसभा सदस्य भने होइनन्। सत्तारूढ दल र विपक्षी दलका सांसदहरूले राजधानीको लागि स्थान तोक्न थालेका छन्। सत्ता पक्षकै प्रदेशसभा सदस्य पूर्वा जोशीले पूर्व क्षेत्रीय सदरमुकाम दिपायल नै राजधानीका लागि उपयुक्त हुने बताउनुभयो।
सम्भाव्यता अध्ययन गरेर यो अन्तर्क्रिया गरेर को कहाँ राख्दाखेरि बेटर हुन्छ भनेर भन्ने खालको आफ्नो भूगोल रोजेको कुराहरूभन्दा पनि सङ्घीयताको कार्यान्वयन गर्नको लागि सबै 9वटै जिल्लाको पाएक पर्ने ठाउँहरूमा राजधानी चाहिँ व्यवस्था गर्नुपर्छ भन्ने कुरा मेरो हिजो पनि थियो, आज पनि त्यही हो। त्यस्तो ठाउँ भनेको सर्वप्रथम भनेको 5 नम्बर विकास क्षेत्रको सदरमुकाम दिपायल नै सबैभन्दा पहिलो उपयुक्त ठाउँ हो, किनभने त्यहाँ राज्यको लगानी छ, राज्यको जमिन छ, राज्यको सबै किसिमको चाहिँ संरचनाहरू त्यहाँ निर्माण भएको छ। सबैभन्दा पहिलो त्यही हो।
जोशीको धारणा जस्तो अन्य प्रदेशसभा सदस्यको धारणा भने छैन। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसकै प्रदेशसभा सदस्य उमादेवी वादीले राजधानीका लागि कैलाली नै उपयुक्त रहेको बताइन्।
अब जिल्लाभन्दा पनि कैलालीमै राम्रो छ मेरो विचारले त, किनभने यो सबै पहाड तराई सबै मिलेको पनि छ। अब कैलालीमै राम्रो छ, किनभने कैलालीमा धेरै सुविधाहरू छ, धेरै अब उतार चढाव राम्रो राम्रो भएको हुनाले मलाई कैलालीमै होला भयो भने राम्रो हो हामी सबैको लागि, किनभने दोहोरो घर नभएका कोही पनि छैन।
प्रदेशसभाको अर्को प्रतिपक्षी दल राष्ट्रिय जनता पार्टीले धनगढीमै राजधानी हुनुपर्ने अडान राखेको छ। सांसद मालमती राणाले राज्यको अरबौं लगानी धनगढीका लागि गरिसकेका कारण अब विभिन्न बहानामा राजधानी सार्न नहुने तर्क गर्नुभयो। राणाले कसैको व्यक्तिगत स्वार्थका लागि राजधानी सार्ने खेल भइरहेको आरोप समेत लगाउनुभयो।
धनगढी नै राजधानी बनोस् भनेर उहाँहरूले चाहिँ आन्दोलन गरेका होइनन्, तर धनगढी सारियो, ठिक छ, धनगढी सारियो। सारिसकेपछि धनगढी राजधानी बनाउनका लागि अब धेरै भौतिक पूर्वाधारहरू, अब धेरै संरचना बनाउनलाई लगभग तपाईँको आधा अर्ब रुपियाँ जति लागिसक्यो, खर्च भइसक्यो, करोडौँ खर्च भएको छ। करोडौँ खर्च भइसकेपछि अब चाहिँ राजधानी कहीँ गेटा लाग्ने, कहीँ चाहिँ अतरिया लाग्ने, जो चाहिँ यो भइरहेछ यहाँ चलखेल, यो राजनीतिक चलखेल जो भइरहेछ त्यो मलाई मान्य छैन।
प्रदेश 7 को राजधानी नामका लागि गठित विशेष सुझाव समितिले उचित निर्णय लिन नसकेपछि उसको समय सीमामा पूर्ण एक साता थप गरिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रमुख सचेतक तारा लामा तामाङको अध्यक्षतामा गठित 5 सदस्यीय विशेष सुझाव समितिले समय अभाव भएको भन्दै पूर्ण समय मागेको संयोजक लामाले बताउनुभयो। उहाँले सबैको राय सुझाव लिएर मात्रै नाम र राजधानी तोकिने भएका कारण यसमा विवाद नआउने गरी काम भइरहेको जानकारी दिनुभयो।
पहिले त समितिमै सर्वसम्मत रूपले नाम र राजधानीको ठाउँ हामी अधिकतम प्रयास गर्नेछौँ, सर्वसम्मत तरिकाले प्रदेशसभामा पेश गर्न सकुन् र प्रदेश सभाले पनि सर्वसम्मत रूपले नै पास गर्न सकुन्। र यदि त्यो भएन भने संविधानमा व्यवस्था भए बमोजिम 2/3 नै चाहिन्छ, त्यो तपाईँहरूलाई थाहा छँदैछ। 2/3 पुगेन भने हुँदैन।
प्रदेशको विकास र समृद्धिसँग जोडिएको प्रदेशको नाम र स्थानका बारेमा सबैले आआफ्नो विचार राख्नु सकारात्मक कुरा हो, तर आफूले भनेकै स्थानमा हुनुपर्छ भन्ने ढिपी भने पक्कै राम्रो होइन। संविधानले प्रदेशको नाम र राजधानी कहाँ राख्ने भन्ने बारे अधिकार प्रदेश सभालाई दिएको छ र त्यही अनुसार सबै प्रदेशसभा सदस्यले छलफल गरी उपयुक्त स्थानमा राजधानी तोक्न जरुरी छ। कसैलाई खुसी र कसैलाई दुखी बनाउनु भन्दा पनि सबैको जित हुने गरी प्रदेशसभाले काम गर्न सके मात्रै प्रदेशका जनताको जित हुनेछ।
सुन्दरपश्चिमको आजको संस्करण यति नै। सुन्दरपश्चिमको यस संस्करणका लागि कार्यक्रम तयार पार्ने प्रदेश 7 ब्युरोका टिभी जर्नलिस्ट दीपक उपाध्यायलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयसहित प्रस्तुत हुनेछौँ। नमस्ते।